ल है साथीहरू, आज चाहिँ नि पशुपतिनाथमा हामी दर्शन गर्न आएको, तर हामी चाहिँ दर्शन गर्नलाई यति सास्ती भयो कि आम्माहो, पशुपतिको दर्शन गर्न पनि यति सास्ती कि आम्माहो, यो माघको 1 गते चिसोले, त्यसमा पनि चप्पल र जुत्ता लाउन नदिँदो रहेछ। यो खाली खुट्टा यो माघको 1 गतेको चिसोमा पनि, चिसो पनि, त्यसमा पनि खाली खुट्टा, लाइन पनि 2-4 घन्टाको लाइन, फेरि यति धेरै सास्ती भयो कि पशुपतिनाथमा। यो चाहिँ अलिकति लाइन बस्ने ठाउँतिर चाहिँ नि के यस्तै कार्पेट या केही बिछ्याएको भए चाहिँ नि कि उनीहरूलाई केही गरी यो पशुपतिनाथको व्यवस्थापनले चाहिँ नि केही यत्तिकै कार्पेट बिछ्याएको भए पनि हुने, केही त चाहिँ जुत्तै यो जुन छालाको जुत्ता बाहेक चाहिँ नि छिराउन दिए चाहिँ हुनुपर्थ्यो। जुन लाभरको यो जुन यिनीहरू कपडा पनि त लाभरमा के के कै बनेको हुन्छ, यति चाहिँ छिराउन दिएको भए हुन्थ्यो है। तर धेरै सास्ती यो बच्चा र यो जुन वृद्धहरूलाई चाहिँ धेरै सास्ती। एकजनाले चाहिँ नि यत्तिको आइडिया लगाएर आएछ, यो जुन चाहिँ परालको गहुँको छोइलाको जुत्ता लगाएर आएछ। ल यसले चाहिँ एउटाले चाहिँ दुईजनाले चाहिँ यस्तै यो पनि आइडिया लगाएर आएछ। यो चाहिँ ठिकै छ ल भनौँ। पशुपतिनाथको चाहिँ सास्ती हामी चाहिँ यो बच्चालाई खाली खुट्टा राखेर लास्टै बिजोग भयो है। आम्माहो, लाइन त कति लामो हो, लाइन चाहिँ लगभग लगभग 2 घन्टाकै होला। उताको लाइन चाहिँ अझै 2-4वटा लाइन छ उता पनि। हेर्नु सबै खाली खुट्टै, सबै पुरै खाली खुट्टै रहेछ। आज चाहिँ धेरै यो जुन बाहिर देशकोहरू आएको रहेछ, जुन पर्यटकले चाहिँ दर्शन गर्न आएको रहेछ पशुपतिमा। सबैलाई यति सास्ती भयो कि आम्माहो, यहाँको सास्तीले चाहिँ नि, चिसोको सास्तीले चाहिँ लास्टै है।